आजको यस भिडियोमा चाहिँ बुटवल पावर कम्पनी लिमिटेड अर्थात् BPCL को एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकले चाहिँ अल टाइम हाईको पोइन्टभन्दा माथि चाहिँ क्लोजिङ गरेको छ र यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ र भिडियोको अन्त्यमा चाहिँ यो स्टकमा चाहिँ ब्रोकर होल्डिङको पनि एनालाइसिस गर्नेछौँ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। कुनै समय हेर्ने हो भने यो स्टकको प्राइस 283 को लेभलतिर रहेको थियो। त्यसपछि हेर्ने हो भने प्राइस यो लेभलमाथि नै सस्टेन भएर बढ्दै गएको थियो भने 535 को लेभलसम्म पनि पुगेको थियो र त्यसपछि हेर्ने हो भने प्राइस केही करेक्सन भएर 375 को लेभलसम्म पनि झरेको थियो भने प्राइसले चाहिँ यो लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्न सकेको थिएन र यो लेभलमाथि नै सस्टेन भएर चाहिँ बढेको थियो। र अहिले हेर्ने हो भने यो स्टकले चाहिँ 535 को एरियालाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर गएको छ। यो स्टकमा चाहिँ इन्डिकेटरहरूको कन्डिसन हेर्ने हो भने प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भएर चाहिँ कारोबार भइरहेको छ। त्यस्तै गरी 21 दिन र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा पनि माथि रहेको छ। MACD मा चाहिँ बाइङ सिग्नल रहेको छ भने पोजिटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको छ। त्यस्तै गरी RSI हेर्छौँ भने RSI चाहिँ 76 को लेभलमा रहेको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिस हेर्ने हो भने यो स्टकमा सबै खाले इन्डिकेटरहरूले चाहिँ पोजिटिभ साइन नै गरेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरूको एनालाइसिस गर्ने हो भने 538 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 482 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 783 को लेभलमा चाहिँ यो स्टकका लागि रेजिस्टेन्सको जोन रहनेछ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ दुईटा सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस चाहिँ यही लेभलबाट बढ्दै गएर चाहिँ यो 783 को लेभलसम्म पुग्नु हो भने यसमा दोस्रो भनेको चाहिँ प्राइस केही करेक्सन भएर यो 538 को लेभलतिर आउनु हो। र यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ यो 538 को लेभलभन्दा माथि नै रहेसम्म चाहिँ यो स्टकलाई चाहिँ अहिले सेलिङ गर्ने भन्दा पनि केही समय वेट गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। र नयाँ बाइङ गर्न चाहने हो भने अहिले प्राइस रहेको अवस्थातिर बाइङ गर्नु चाहिँ रिस्की रहेको देखिन्छ र प्राइस चाहिँ करेक्सन भएर यो 538 को लेभलतिर आउँछ भने त्यस्तो अवस्थामा मात्रै यो स्टकमा नयाँ बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने 783 को लेभल चाहिँ यो स्टकका लागि टार्गेटको जोन रहनेछ। यो स्टकमा चाहिँ मन्थली ब्रोकर होल्डिङ हेर्ने हो भने टप 3 बाइङ ब्रोकर हेर्ने हो भने 77, 64 र 38 नम्बर ब्रोकरले चाहिँ यो स्टकलाई चाहिँ बाइङ गरिरहेको देखिन्छ भने मन्थलीमा टप 3 सेल गर्ने ब्रोकरहरूमध्ये सबैभन्दा बढी 42 नम्बर ब्रोकरले चाहिँ सेल गरेको छ। त्यस्तै गरी 6 र 49 ब्रोकरले पनि अलिअलि सेल गरेको देखिन्छ। र विकली टाइम फ्रेममा हेर्ने हो भने टप 3 ब्रोकर हेर्ने हो भने 64, 77 र 38 ब्रोकर रहेको छ र सेल गर्ने ब्रोकरतर्फ चाहिँ 33, 49 र 50 नम्बर ब्रोकर चाहिँ सेल गरिरहेको देखिन्छ। हवस् त आजको एनालाइसिस सम्बन्धीको भिडियो यति नै। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।